मायालाई एकचोटि झाँक्रीले बरु यहीँ लिएर आउनु पाए हुन्थ्यो भनिसकेपछि माइल दाई घर आएर विनोदसँग कुरा गर्छन्। अनि विनोदले हुन्छ नि त लैजाउँ भनिसकेपछि झाँक्रीकोमा लानको लागि बाहिर निकाल्न थाल्छन्। उजेली पनि सँगसँगै निस्किएकी थिइन्। अनि विनोदले चाहिँ उजेलीलाई नानी तिमी घरै बस है, यहाँ मिलन दाईसँग बस, तिमी जाने होइन भन्छन्। मिलनलाई छोरीको राम्रो ख्याल गर है भन्छन् र उनीहरूले लिएर जान लाग्छन्। अनि अस्मिता र विनिशा पनि बाहिर निस्केर हेरेका थिए। अनि त्यसपछि अस्मिता चाहिँ कहाँ लान लाए भनेर होला खुब चासो दिएर हेरिरहेकी छिन्। अनि विनिशाले चाहिँ अब माइला दाईसँग त्यति कुरा भएको थियो, पक्कै उतै लान लागेका होलान् भन्ने सोचेर होला हेरिरहेकी थिइन्। अनि दुईजनाले दुईपट्टिबाट समातेर बिस्तारै लिएर जान्छन्। विनिशा अलि उता घरको छेउपट्टि पुगेर पनि हेर्छिन्। अनि विनोदले र माइल दाईले अलि मास्तिरै पुर्याइसकेपछि फर्किएर आउँछिन्। भित्र पस्ने बेलामा पनि विनिशाले चाहिँ रिसाउँदै अस्मितालाई हेरेर भित्र पसेकी थिइन्। अनि यता अस्मिताले चाहिँ मनमा नै यो टुहुरीलाई कहाँ लिएर गएका होला नि यिनीहरूले, जहाँ लिएर गए पनि सन्चो हुने होइन के रे, अब त जतिसुकै जान्नेकोमा लगे पनि यसलाई सन्चो हुन्न, अब यो टुहुरीलाई सन्चो हुने भनेको त माथि गएपछि मात्रै हो, आफ्नो मनको सन्तोक मेटाउनलाई लिएर गएका होलान् नि भन्दै मक्ख पर्दै भित्र जान्छिन्। अनि यता विनोद र माइल दाईले चाहिँ बिस्तारै बिस्तारै गर्दै मायालाई हिँडाउँदै हिँडाउँदै उतै गुरुकोमा लिएर जाँदै थिए। जाँदै गर्दाखेरि बिचरी मायालाई गाह्रो त भएको थियो नि, ऐया ऐया गर्दै भए पनि सकि नसकी गरेर हिँड्दै थिइन्। अनि विनोदले पनि बेला बेलामा मायाको कपाल मिलाइदिने गर्दै बिस्तारै बिस्तारै लिएर जाँदै थिए। अनि उता गुरुले पनि अब आफ्नो पूजाआजा यता त्यता सबै थोक तयार पारेर बसिरहनु भएको थियो। अनि बिस्तारै बिस्तारै उनीहरू पुग्छन्। अनि भित्र गइसकेपछि गुरुले त्यहीँ बसाउनुहुन्छ। अनि माइल दाइले चाहिँ ल गुरु उहाँ नै हो बिरामी, अब कसरी हुन्छ मेरो बहिनीलाई हजुरले निको पारिदिनु पर्यो भन्न थाल्छन्। अनि त्यसपछि गुरुले पनि अब आफ्नो पूजापाठ यताउति ध्यान जप सबै सुरु गरेर अनि मायाको आँखा हेर्न थाल्नुहुन्छ। गुरुले आँखा हेर्न थाल्दा पनि बिचरी माया भने ऐया ऐया गरेर पेटमा हात लगाइरहेकी थिइन्, रोइरहेकी थिइन्, टाउको धान्न। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। नसकेर विनोदको काँधमा टाउको धानिरहेकी थिइन्। मायालाई त्यस्तो अवस्थामा देख्दाखेरि बिचरा विनोद पनि एकदमै आत्तिएका थिए, निराश भइरहेका थिए। अनि गुरुले चाहिँ आफ्नै तरिकाले घरि अक्षता हेर्ने घरि खरानी फुक्ने गरिरहनु भएको थियो। अनि त्यसपछि त केही बेरमा त गुरुले त्यो थाल ठटाउँदै हल्लिन थाल्नुहुन्छ, अनेकौँ मन्त्रहरू भन्नुहुन्छ। अनि गुरु त्यसरी हल्लिने उफ्रिने कराउने गर्दाखेरि चाहिँ माइल दाई र विनोद चाहिँ अचम्मै मानिरहेका थिए। विनोद त झन् एकदमै चकित भएर हेरेका थिए। अनि केही बेरपछि त गुरु त झन् चर्को चर्को स्वरमा कराउन थाल्नुहुन्छ, यो बालिकेलाई त आफ्नै घरको मान्छेले टुनामुना लगाएको रहेछ, टुनामुना लगाएर बिगारेको रहेछ, आफ्नै चार किलाको मान्छेले भन्दै के के भन्दै उफ्रिँदै गर्न थाल्नुहुन्छ। अनि त्यसपछि माइल दाईले आफ्नै घरको मान्छे भएको होला त नि हजुर, हामी त अन्यलमा पऱ्यौँ, थाहा पाउन पाए हुन्थ्यो भन्नुभएको थियो। अनि त्यसपछि त गुरुले त्यसरी नाम तोक्न मिल्दैन, तर आफ्नै घरको मान्छे हो, आफ्नै चार किल्लाभित्रको मान्छे हो, त्यो मान्छेले त यिनले शरीरमा लगाएको वस्त्र, यिनको केश अनि यिनको नङ लगेर पुत्ला बनाएर गाडेको रहेछ, शक्तिशाली मान्छेकोमा गएर यो सबै कुराहरू गरेको रहेछ, आफ्नै घरको मान्छे हो भनेर त त्यसरी भन्नुहुन्छ। अनि त्यसपछि त विनोद त झनै चकित पर्छन्। अनि माइल दाइले अब के गर्ने त गुरु, को मान्छे हो, हामीलाई के हजुरले प्रश्न पारिदिनु पर्यो भन्दा गुरुले अब त्यसरी ठोकुवा दिएर नाम तोक्न चाहिँ मिल्दैन, अप्ठ्यारो हुनसक्छ भन्छन्। अनि त्यसपछि ल अब गुरु के गर्ने हो, हजुरले नै गर्नुहोस्, कसरी ठिक बनाउने हो त भन्दाखेरि गुरुले के मैले भनेअनुसारको विधि गर्न सक्छौ भन्नुहुन्छ। अनि त्यसपछि त हुन्छ हुन्छ भन्छन् माइल दाइले पनि। अनि त्यसपछि धुपसुप जलाइदिन्छन्। अनि त्यो धुप जलाएपछि चाहिँ गुरु अलि शान्त हुनुहुन्छ। अनि फेरि अर्कै तरिकाले फेरि मन्त्र भन्दै थाल ठटाउँदै गर्न थाल्नुहुन्छ। अनि त्यसरी धेरै बेरसम्म त्यो झाँक बस्दै थाल ठटाउँदै गरिसकेपछि विनोदलाई पनि अलिअलि आस पलाएर होला बिचरा अनुहारको रङ अलिकति सफा जस्तो देखिएको थियो। अनि मायालाई पनि अलि सन्चो सन्चो भए जस्तो भएर हो कि क्या हो, घरिघरि आँखा हेर्ने ओर्ने गरेकी थिइन्। अनि त्यसरी गुरुले त्यो थाल ठटाउने मन्त्र भन्ने उफ्रिने झाँकिने गरिसकेपछि चाहिँ मायालाई अलि हल्का हुन्छ। अनि केही बेरपछि गुरु पनि बिसाउनुहुन्छ। त्यसपछि त गुरुले फेरि अक्षता फुक्दै मायामा हान्दै गरिसकेपछि त मायाको अनुहार त अलि अर्कै जस्तो देखिन्छ। अनि विनोदको काँधमा आफ्नो टाउको राख्न छोडेर पनि भित्तामा आड लगाएर गुरुतिर हेरिरहन्छन्, अलि सन्चो भएको हो कि जस्तो देखिन्छ। अनि त्यसरी गुरुले फुकफाक गरिदिइसकेपछि अलि सन्चो भयो त तिमीलाई भनेर सोद्धाखेरि मायाले पनि अँ गुरु मलाई त अलिकति कम भयो जस्तो भएको छ, म बाँच्छु भन्ने लागेको थिएन, तर मलाई यहाँ आइसकेपछि हजुरले यति गरेपछि अलि हल्का भयो भन्छन्। अनि त्यसपछि गुरुले ल राम्रो भयो भन्नुहुन्छ र मैले उहाँलाई फुकिदिएँ, घरभित्रकै मान्छेले टुनामुना लगाएका रहेछन्, अब अहिले चाहिँ मैले फुकाइदिएको छु के अरे ठिक हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि माइली दाइले गुरु तपाईँले त आफ्नै घरभित्रको मान्छे भन्नुभयो, हामी त एकदमै अन्यलमा पऱ्यौँ नि, यसो चिन्न पाए हुन्थ्यो भन्दाखेरि गुरुले चाहिँ पछि जोडिएका मान्छे हुन् भन्नुहुन्छ। अनि त्यसपछि त विनोद अचम्मै मान्छन्। अनि त्यसपछि माइली दाइले फेरि ज्वाइँ साहब आज मलाई विनिसाले भनेकी थिए त्यो अस्मिता कुनी कहाँको हो, माता एकदमै जान्ने छन् भनेर त्यो माताकोमा पुगेकी रहेछिन्। अनि विनिसा पनि शङ्का लाएर पछि पछि जाँदाखेरि त्यहाँ गएको देखेर मलाई यो अस्मिताले नै केही गरेकी हो कि भन्ने शङ्का लागेको थियो भनेर विनिसाले भनिसकेपछि मैले बहिनीलाई छुवाएर आखात लिएर आएको हो। आखात हेर्दाखेरि गुरुले पनि त्यही भन्नुभयो, अब अहिले पनि यी सबै कुराहरू तपाईँले सुन्नुभयो के अरे पक्कै पनि अस्मिताले नै यो सबै कुराहरू गरेकी हो भनेर माइली दाइले भन्छन्। अनि त्यसपछि त विनोद त एकदमै झसङ्ग भयो जस्तो, एकदम चकित भयो जस्तो गर्छन्। अस्मिताका कर्तुतहरू माया, विनोद र माइली दाइले थाहा पाइसकेका छन्। गुरुले फुक दिएर मायालाई पनि सन्चो भएको छ। के अब अस्मितालाई त्यो छाप्रोबाट पनि सधैँका लागि निकालिदिएलान् त, या फेरि अरू नै केही उपाय गरेर अस्मितालाई नै दुःख दिएलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।